मेरो नाम कृण्णा कुश्मा थारू, ठाकुरबाबा नगरपालिका उप-प्रमुख, बर्दिया। विशेष गरेर अहिलेको परिस्थिति अत्यन्तै जटिल छ। त्यसकारणले म ठाकुरबाबा नगरपालिकाका नगरवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। अहिलेको यो विषम परिस्थितिको कारणले गर्दाखेरि ठाकुरबाबा नगरपालिका पनि यसबाट अछुतो रहेको छैन। यो विशेष गरेर कोभिड कोरोना भाइरसको कारणले गर्दाखेरि अहिले सरकारले लकडाउन गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ र आम नागरिकहरूले स्वास्थ्य सुरक्षाको मापदण्डलाई अपनाउँदै अनिवार्य आवश्यकता भएको काममा मात्रै बाहिर निस्किनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। किनकि दिन प्रतिदिन यसको बिरामीहरूको चाहिँ उच्च चाप बढिराखेको अवस्थामा ठाकुरबाबा नगरपालिकाले पनि कोभिड हस्पिटल 5 बेडको मात्रै तयार गरेको थियो र त्यसमा 15 बेड थपेर हाल 20 बेड चाहिँ सञ्चालन गरिराखेको छ र त्यसमा पनि बिरामीको अत्यन्तै चाप बढिराखेको अहिलेको परिवेशमा त्यो चाहिँ पुग्छ, तर भोलि पर्सिको परिस्थिति हेर्दाखेरि त्यो पनि अपुग हुने अवस्था देखिराखेकोले गर्दाखेरि सबै हस्पिटलहरूमा पनि बिरामीको अत्यन्तै चाप छ। त्यसकारणले गर्दाखेरि सुरक्षाको मापदण्ड अपनाउँदै घरभित्रै बसिदिनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र गत वर्ष कोरोनाको महामारी पनि परिस्थिति पनि यस्तै थियो, तर पनि गत वर्षभन्दा यो वर्ष चाहिँ अत्यन्तै जटिल छ। गत वर्षको सरल र सहज थियो, हामी चाहिँ पचायौँ, यस वर्ष केही फरक पर्दैन भन्ने कतिपय आम नागरिकहरूले त्यस्तो सोचाइहरू राख्नुभएको होला। त्यस कारणले गर्दाखेरि त्यो सोचाइ मनबाट हटाउनुहोस्। यस वर्षको कोरोना महामारी अत्यन्तै जटिल छ। त्यस कारणले गर्दाखेरि सुरक्षाको मापदण्ड अपनाउँदै आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने नीतिका साथ अगाडि बढिदिनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। अहिले यो विषम परिस्थितिकै महामारी जुन चाहिँ ठाकुरबाबा नगरपालिकामा पनि आम जनसमुदायहरू अहिले बिरामी भइराखेको अवस्थामा ठाकुरबाबा नगरपालिकाले किनेको गाडी आम नागरिकहरूकै करबाट किनेको गाडी जुन म एउटा उपप्रमुखको हैसियतले प्रयोग गर्दै आइराखेको थिएँ, त्यो गाडी अहिलेको परिस्थितिलाई मध्यनजर गर्दै जनताकै करबाट किनेको गाडी जनताकै सेवामा उपलब्ध गराउनको लागि अहिले विशेष गरेर बिरामी सङ्क्रमित बिरामीहरूको उपचार र उहाँहरूको स्वास्थ्य सामग्री र अक्सिजन ढुवानी लगायतका मानवीय कार्यको लागि म चाहिँ यो गाडी अहिले नगरपालिकालाई नै हस्तान्तरण गरेको छु। आम जन समुदायहरूलाई विशेष अपिल गर्न चाहन्छु, यदि अप्ठ्यारो परेको खण्डमा तपाईहरूले चाहिँ ठाकुरबाबा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतलाई सम्पर्क गरेर त्यो चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भन्ने पनि जानकारी गराउन चाहन्छु। ठाकुरबाबा नगरपालिकाका आम नगरवासी जनसमुदायहरूलाई अन्तिममा फेरि पनि विशेष अपिल गर्न चाहन्छु। अहिलेको यो विषम परिस्थिति नेपाल मात्रै होइन, विश्व पनि यसबाट चाहिँ आक्रान्त भएको छ। यो सँगसँगै ठाकुरबाबा नगरपालिकाबाट पनि अछुतो छैन र अहिलेको कोरोना एकदम उच्च जोखिम रहेको कारणले तपाईहरू सम्पूर्णलाई घरमै बसिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। किनकि घरको जे जस्तो छ खानेकुरा त्यसमै खाएर रमाएर घरभित्रै बसिदिनको लागि सुरक्षाको मापदण्ड अति अनिवार्य आवश्यकता जानै पर्ने बिरामीको स्वास्थ्यको लागि चेक जाँच गराउन जानै पर्ने परिस्थिति सिर्जना भएको खण्डमा हजुरहरूले स्वास्थ्य मापदण्डलाई अपनाएर मात्रै बाहिर जानको लागि र सकेसम्म चाहिँ घरभित्रै बसेर बसिदिनको लागि र बाहिर ननिस्किनको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु।